पारेर कार्यक्रम यस कार्यक्रमका उपसभापतिज्यू, नेपाल तरुण दलका उपाध्यक्ष आदरणीय मित्र महासचिव भूपेन्द्र जङसाईज्यू, यहाँ उपस्थित हुनुभएका पूर्व नेपाल तरुण दलका सचिवज्यू जन्मजय तिमिल्सिनाजी, त्यसै गरी कोषाध्यक्ष बस्यालजी, यहाँ उपस्थित हुनुभएका हाम्रो रामेछाप जिल्लाका महासमिति सदस्य एवं नेपाली कङ्ग्रेस नेता तामाङ सङ्घका उपाध्यक्षज्यू वीरबहादुर लामाज्यू, यहाँ उपस्थित हुनुभएका तिनै जिल्लाका सब धेरै जिल्ला अध्यक्षज्यूहरू, उपस्थित तरुण साथीहरूमा जय नेपालको न्यानो अभिवादन, जय नेपाल। सर्वप्रथम त म के भन्न चाहन्छु भने यो कार्यक्रम चाहिँ धेरैलाई लाग्यो होला यिनीहरू खस्के कि क्या हो, खस्केर चाहिँ सानो गरेको भने हामीले चाहिँ अझ योभन्दा सानो कार्यक्रम गर्न खोजेको थियौँ। माथिको हल लिन खोजेको थियौँ। अब हलमा 65 जना मात्रै अटाउँथ्यो, हामीले त्यही 65 जनै हुन्छ भनेर माग्दाखेरि पनि हाम्रो त्यो हल चाहिँ होइन, यो चाहिँ के भने प्रेस कन्फरेन्स र पदाधिकारी मिटिङ मात्रै हो, त्यो भएर तपाईँहरू जतिजना हुनुहुन्छ तलैकै हलमा गर्नुहोस् भन्नुभयो। त्यो हामी थोरै हामी 65मै सीमित गर्न खोजेका थियौँ, 65-70 जनामै हामी चाहिँ कार्यक्रम गर्न खोजेको हो।
तपाईँहरूको 65मै सीमित हुनुहुन्न भन्ने कुरा आयो।
साथीहरूलाई भ्रम नपरोस्, हामीले कार्यक्रम ठुलोभन्दा ठुलो आयोजना पनि गर्न सक्थ्यौँ, तर यो एउटा क्याडर बेस भएको हुनाले प्रजातन्त्र दिवस मनाउने क्रममा चाहिँ हामीले काठमाडौँ, ललितपुर र भक्तपुरका मेन मेन साथीहरू जो चाहिँ क्षेत्र सभापति हुनुहुन्छ, नगर सभापति हुनुहुन्छ, जिल्ला सभापति अनि वडा इकाइका अध्यक्षज्यूहरूलाई चाहिँ बोलाएको हो। त्यसमा चाहिँ धेरै जिल्लाको साथीहरू जो चाहिँ यहाँ हुनुहुन्थ्यो उहाँहरू पनि उपस्थित हुनुहोला भनेर हामीले भनेको थियौँ। त्यहाँ अनुसारै साथीहरू आइदिनु भयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र हामीले परिपत्र पनि गरेका छौँ, जिल्ला जिल्लामा चाहिँ प्रजातन्त्र दिवस चाहिँ रचनात्मक कार्यक्रम गरेर गर्नुहोस्, काहीँ फलफुल वितरण गरेर गर्नुहुन्छ कि खेलकुद गरेर गर्नुहुन्छ कि अन्तर्क्रिया गरेर जुनसुकै कार्यक्रम पनि एउटा चाहिँ प्रजातन्त्र दिवसमा शहीदहरूलाई श्रद्धा सुमन दिँदै उहाँहरूलाई गरेको देनलाई सम्झिँदै चाहिँ कार्यक्रम गर्नुहोस् भनेर हामीले भनेका थियौँ। परिपत्र पनि हामीले गरेका थियौँ। त्यो भएर यो चाहिँ अघि भनेको अशोकजीले भन्यो, अशोकजी जहिले पनि हुन्छ, जहिले पनि मलाई मात्रै देखिसक्नु हुनुहुन्छ। मैले चाहिँ भन्न खोजेको के भने अशोकजीलाई टुडी खेलमा गर्नुहोस् भनेर हामीले यो प्रजातन्त्र दिवस हामीले टुडी खेलमा गर्ने कार्यक्रम होइन। टुडी खेलमा चाहिँ हामीले परेड खेलाउनु हामीले भनेकै छौँ, टुडी खेलमा चाहिँ हामी ल्याउँछौँ, तपाईँहरूले साथ दिनुहुनुहुन्छ। हामीले कत्रो कत्रो कार्यक्रम गरिसक्यौँ, टुडी खेलमा चाहिँ हामी परेड खेलाउने। यो चाहिँ हामीले प्रजातन्त्र दिवस हाम्रा गरेका नेताहरूलाई श्रद्धा सुमन दिँदै आगामी दिनमा कस्तो कार्यक्रम गर्नुपर्छ भनेर तपाईँहरूसँग अन्तर्क्रिया गरेको। अघि बिरुवाजी म त दाइरै हुन्छु, उहाँले चाहिँ मलाई बाहिर भन्नु तपाईँले यत्रो कार्यक्रम गर्नु नेता किन बोलाउनु भएन भनेर। अब हेर्नुहोस्, हामीले कहिले पनि नेता बोलाउने ठुल्ठुलो कार्यक्रममा हो, नेता बोलाएर भाषण गर्ने भयो, ताली खाने, र नेता बोलाएपछि हामीले पनि भाषण गर्छौँ। र जुन चाहिँ साथीहरू हुनुहुन्छ वडा तह र क्षेत्रमा नगरमा कार्यक्रम गरिरहनु भएको छ, नगरका सभापति, क्षेत्रका सभापति अथवा वडाका सभापति त्यहाँ बोल्न पाउँदैनन्, उहाँहरूले आफ्नो कुरा कहिले पनि राख्न नपाउने भयो। त्यो भएको हुनाले यो प्रजातन्त्र दिवस चाहिँ हामीले चाहिँ पहिलादेखि नै, पहिला पनि हामीले त्यही अनुरूप कार्यक्रम गऱ्यौँ। आज पनि हामीले चाहिँ तपाईँहरूको सुझाव र तपाईँहरू हाम्रा कमी कमजोरी के हुन् भनेर चाहिँ भन्नको लागि यो कार्यक्रम गऱ्यौँ। तर कस्तो हुन्छ भने अघि कृष्णजीले भन्नुभयो, अशोकजीले भन्नुभयो, अरू साथीहरूले, धेरै साथीहरूले भन्नै चाहनुहुन्न, डराउनुहुन्छ। नेताहरू आउँदाखेरि हामीले कुरा राख्छौँ, तपाईँहरू डराउनुहुन्छ, डराउनु पर्ने अवस्था छैन। हाम्रो कमी कमजोरी, हामी पनि मान्छे हौँ नि त, सबै कुरा हामीले नै राम्रो गरेका छौँ भन्ने छैन। हामी तपाईँहरूसँग सुझाव लिनको लागि यो कार्यक्रम गरेको। हामीले गल्ती गरेका छौँ, गल्ती कमी कमजोरीहरू औलाइदिनु होला। अब कुन भूमिकामा तरुण दल जाने, कसरी जाने भन्ने कुरा चाहिँ हामीले केन्द्रीय कार्य समितिबाट हामीले कार्यक्रम ल्याएका छौँ, त्यसलाई परिमार्जित पनि गर्न सक्छौँ नि त, होइन? यो कार्यक्रम चाहिँ तपाईँहरूले ल्याएको चाहिँ ठिक होला, तर योभन्दा यो बाटोमा जाँदाखेरि चाहिँ ठिक होला, यसरी जाउँ कि भन्ने चाहिँ तपाईँहरूले सुझाव दिनुहुन्छ भन्ने लागेको थियो। त्यो सुझाव पनि तपाईँहरूले दिनु भएन। अब त्यो सुझाव नदिएपछि त हामीले कार्यक्रम छोड्ने कुरा पनि भएन। अब हामी केन्द्रीय समितिले कार्यक्रम दिन्छौँ, तपाईँहरू त्यो अनुसार लाग्नु होला। अब तपाईँहरूले सुझाव नदिएपछि त हामीले के गर्नु भने आफ्नो कार्यक्रम छोड्ने कुरा त भएन। अब हामीले हाम्रो बुद्धिले जति जस्तो कार्यक्रम दिन्छौँ त्यो अनुसारले लाग्नु होला। र म काठमाडौँ जिल्लालाई त एकदम धन्यवादै दिन्छु, काठमाडौँ जिल्लाले चाहिँ एकदम सहयोग पनि गर्नुभएको छ। र विधि विधानको कुरा गर्ने भएको गर्दाखेरि उहाँले उपसभापति उपसभापति मनोनित गर्दाखेरि केही साथीहरू काठमाडौँका केही साथीहरूले चाहिँ त्यसको विरोध गर्नुभयो भन्ने कुरा नि औलाउनु खोज्नु। त्यसमा चाहिँ विधि विधान र प्रक्रिया र केन्द्रको निर्देशन अनुसारै भएको। मैले तपाईँहरूको महानगरको अन्तर्क्रिया कार्यक्रम, त्यसमा प्रशिक्षण कार्यक्रम पनि यो कुराहरू भनिसकेको छु। जहाँसम्म सिन्धुपाल्चोकको कुरा हो, सिन्धुपाल्चोकको हाम्रो सामूहिक निर्णय हो। सिन्धुपाल्चोकको कुरामा कुनै पनि अनुशासनहीन काम कारवाही हुन्छन्, जति ठुलो मान्छेले गरिन्छ भने ती मान्छेलाई पनि हामी सिफारिस गरेर अब केन्द्रीय समितिमा पठाउँछौँ। यो कुरा चाहिँ हामी यो तपाईँहरूलाई जानकारी दिन्छौँ। हामी चाहिँ एक ढिक्का छौँ। अघि बहिनीले भन्नुभयो के भने तपाईँहरू गुटको कुरा गर्नुहुन्छ भनेर। मैले भन्न खोजेको चाहिँ हामीले जहाँ पनि कुरा गर्दाखेरि, तपाईँहरूसँग बोल्दाखेरि, अन्तर्क्रिया होस् भाषण गर्दा हामी विभिन्न गुटबाटै आएको हौँ। तर गुटबाट आएको भन्दा पनि आज त युनाइटेड तरुण दल छ नि त। म कुन गुटबाट आएँ भन्ने त मलाई त थाहा छैन त, पहिचान छैन नि त। आज चाहिँ हामी युनाइटेड छौँ। चारैजनाको निर्णय अझ थान प्रसादजी हामीलाई सहयोग गरिरहनु भएको छ र धेरै नेताहरूले पनि सुझाव दिनुभइरहेछ। त्यो सुझाव अनुसार आज युनाइटेड तरुण दल छ र भोलिका दिनमा साथीहरूलाई डर लाग्यो होला, नेविसङ्घ चाहिँ बिग्रेर गयो, नेविसङ्घ चाहिँ भत्ताभुङ्ग भयो, त्यो रोग चाहिँ हामीमा आउँछ भने म र हामी यो कार्य समिति रहन्जेल तपाईँहरूलाई कुनै पनि अनुशासनहीन कार्य हामी पनि गर्दैनौँ, हामी गर्न पनि दिँदैनौँ। र त्यो छुट न हामी जिल्लाका अध्यक्षलाई दिन्छौँ, न नगरका अध्यक्षलाई दिन्छौँ, न क्षेत्रका अध्यक्षलाई दिन्छौँ, न वडाका अध्यक्षहरूलाई दिन्छौँ। हामी त्यो छुट दिँदैनौँ। हामीले धेरै कार्यक्रमहरू गरिसकेका छौँ र हामीले अब लड्नुपर्ने, हामी लड्नुपर्ने विपक्षसँग छ। देश कम्युनिस्टमय भइसकेको छ। एउटा गीत बजाउँदाखेरि त्यो गीत प्रतिबन्ध हुन खोज्छ, प्रतिबन्ध गरिन्छ। गीतसँग चाहिँ सरकार डराइरहेको अवस्थामा छ। त्यो अवस्थाबाट अगाडि बढिरहेको छ। त्यो अवस्थामा हामी युनाइटेड भएरै यो देश हामीले नै बनाउने हो। यो देशको परिवर्तन हामी नै गर्न सक्छौँ र त्यो परिवर्तनका संवाहक र वाहक पनि हामी नै हौँ भन्ने त्यो शक्ति हामीमा छ, त्यो ऊर्जा हामीमा छ। त्यो ऊर्जा नै लिएर जानुपर्छ। र गुट र उपगुट छैन तरुण दलमा। मैले तपाईँहरूलाई भनिसकेको छु, यहाँ वडाका साथी हुनुहुन्छ, नगरका साथी हुनुहुन्छ, क्षेत्रका साथी हुनुहुन्छ। पार्टीमा त्यो गुट र उपगुट छ, वडामा त्यो गुट र उपगुट छ भने त्यो गुट र उपगुटलाई चाहिँ तपाईँहरूले निश्चित गर्नुहोला। त्यो गुट र उपगुट क्रियाशील भएर जानुहोला। तपाईँहरूलाई कतैबाट सहयोग छैन, कतैबाट त धेरै झगडा पनि भयो, नाम काटियो पनि, अन्तिम समयमा चाहिँ रातको समयमा चाहिँ नाम थपिएर आएको हो र ती साथीहरूलाई चाहिँ शहीद घोषणा गरियो। र ती शहीद पत्नी अहिले हाम्रो रोहित पुनको शहीद पत्नीलाई अस्ति चाहिँ हामीले केन्द्र कार्यालयमा बोलाएर 1 लाख रुपियाँ हामीले सहयोग गऱ्यौँ। त्यसको सहयोगी स्वरूप चाहिँ हाम्रो सिन्धुपाल्चोक जिल्ला, भक्तपुर जिल्ला र अर्को निदरल्यान्ड चाहिँ तरुण दलले चाहिँ त्यो बेलामा चाहिँ हामीलाई सहयोग गर्यो र हामीले चाहिँ 1 लाख रुपियाँ उहाँलाई सहयोग गर्न सफल भयौँ। हामीले भनेका पनि छौँ, रोहित पुनका श्रीमतीलाई हामीले भनेका छौँ, हामीले गर्नुपर्ने दायित्व हामी पुरा गर्छौँ र उहाँको चाहिँ जिम्मेवारी हामी लिन्छौँ, उहाँको बच्चाको पनि जिम्मेवारी लिन्छौँ। त्यो हामीले बिर्सेका छैनौँ, त्यो हामी कहिले पनि बिर्सिँदैनौँ, किनभने उहाँ तरुण दल भएकै कारणले चाहिँ उहाँको हत्या भएको हो र हामी तरुण दलका साथीहरूलाई परेको घटनामा हामी सहयोग गर्छौँ। जस्तै हाम्रो चाहिँ बारा जिल्लाका, पर्सा जिल्लाका अध्यक्षको मृत्यु भयो, असामयिक मृत्यु भयो। हामीले उहाँको परिवारले मसँग 50,000 रुपियाँ, केन्द्रीय समितिसँग 50,000 रुपियाँ सहयोग गर्नुहोस् भनेर, गरिदिनुहोस्, सक्नुहुन्छ भने गरिदिनुहोस्, होइन भने पर्दैन भन्नुभएको थियो। म चाहिँ त्यो 13औँ दिनको दिनमा चाहिँ उहीँ जिल्लामै गएर 1 लाख रुपियाँ उहाँलाई चाहिँ हामीले तरुण दलबाट, केन्द्रीय समितिबाट 1 लाख रुपियाँ हामीले सहयोग गऱ्यौँ। त्यस्ता घटनाहरू धेरै छन्। अब हामीले चाहिँ बाढी गएको थियो तराईमा, बाढी जाँदाखेरि हामीले त्यहाँ भएका घटनामा भएका सप्तरी जिल्लाका एउटा बच्चालाई चाहिँ मैले नाम बिर्सेँ, कान्तिपुरमा आएको थियो, बच्चालाई चाहिँ देश सदानन्द जात एकजना बच्चालाई चाहिँ उनको परिवारले चाहिँ दाह संस्कार गर्न नसक्ने अवस्थामा पुग्यो हुनाले पानीमै बगाएको अवस्था थियो। हामीले चाहिँ त्यहाँबाट सप्तरी जिल्लामा सम्पर्क गरेर काठमाडौँबाट हामीले 25,000 रुपियाँ चाहिँ दाह संस्कारको रूपमा चाहिँ पैसा पनि पठायौँ। हामीले यस्ता सहयोगहरू सिधुलीमा भयो, सिधुलीमा एउटा पहिरो गएको थियो, पहिरो जाँदाखेरि त्यो परिवारै चाहिँ पुरिएको थियो, त्यहाँ चाहिँ हामीले 50,000 रुपियाँ दियौँ। र हामीले बाढी पहिरोमा चाहिँ तराईमा चाहिँ यो एनजिओ र आइएनजिओले गर्न नसकेको काम पनि हामीले गरेर गयौँ। र हाम्रो तरुण दलले चाहिँ हामीले प्रशिक्षण कार्यक्रमहरू आज सिधाइसकेको अवस्थामा छौँ।
हामीले धेरै विरोधका कार्यक्रमहरू अहिले सातै प्रदेशमा हामीले गरिसकेका छौँ। अब हाम्रो दायित्व भनेको भोलिका दिनमा सडकमा ओर्लिने बाहेक केही छैन। सडकमा ओर्लिनको लागि पहिला आफू बलियो हुनु पर्यो, केन्द्रीय समिति पहिला बलियो हुनु पर्यो, त्यसपछि जिल्ला समिति बलियो हुनु पर्यो, नगर क्षेत्र र वडा समितिहरू बलियो हुनु पर्यो। म आजै तपाईँहरूलाई भन्न चाहन्छु, नगर समितिले काहीँ फुलफिल गरेको छैन भने तपाईँहरूले चाहिँ आफ्नो कार्य समिति फुलफिल गर्नुहोला। हामीले परिपत्र बारम्बार पठाइसकेका छौँ। क्षेत्रीय समितिले काहीँ फुलफिल गर्न बाँकी छ भने त्यो फुलफिल गर्नुहोला, त्यो परिपत्रै सम्झिनुहोला। अझ परिपत्रै तपाईँहरूलाई चाहिन्छ भने हामी केन्द्रीय समितिबाट महासचिवज्यूबाट हामी परिपत्र तपाईँहरूलाई पठाउँछौँ। जिल्ला समितिको पनि कति छन् पदहरू बाँकी छन् भने त्यो फुलफिल गरेर आफ्नो सङ्गठनलाई चुस्त र दुरुस्त राख्नुहोला। हाम्रो कुराको चाहिँ जिम्मेवारी मैले लिन्छु, केन्द्रीय समिति नआएको अध्यक्षको हैसियतले जिम्मेवारी लिएको छु, लिन्छु पनि। चाँडोभन्दा चाँडो केन्द्रीय समितिमा आउँछ भन्ने म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। अब केन्द्रीय समिति आउँदाखेरि म एउटा कुरा तपाईँहरूलाई भन्छु, निलो रङको ड्रेस लाउने चाहिँ केन्द्रीय समितिमा आउँछ। तपाईँहरू कार्यक्रम गर्नु कति राम्रो देखाएको छु, म त आज एकदम ह्यान्डसम लागेको छु, जन्मजी एकदम ह्यान्डसम हुनुहुन्छ, उहाँ हेर्नु त आज तलदेखि माथिसम्म। ल हाम्रो महासचिवहरू यहाँ अध्यक्षहरू तपाईँहरू आउनुहुन्छ, आउट ड्रेसमा आउनुहुन्छ। कार्यक्रम तरुण दलको कार्यक्रम गर्दाखेरि निलो ड्रेसमा त आइदिनुहोस् न, मेरो विनम्र अनुरोध हो तपाईँहरूलाई। वडादेखि क्षेत्रदेखि नगरसम्मका साथीहरूलाई निलो ड्रेसमा चाहिँ निलै ज्याकेट लगाएर आउँदाखेरि, निलै जिन्स प्यान्ट लगाएर आउँदाखेरि राम्रै देखिन्छ। यो मलाई त अझै एकदम निलो प्यारो लाग्न थालिसकेको छ, होइन, सबै निलोमय भइसकेको छ। त्यो भएको हुनाले म साथीहरूलाई विनम्र अनुरोध गर्छु, केन्द्रीय समितिमा आउने साथी त म निलो हेरेर चाहिँ केन्द्रीय समितिमा ल्याउँछु है। ल्याउने त मैले होइन, त्यो प्रक्रिया छ, तर चाहिँ फेरि अशोकजीलाई भनेर जस्तो हुन्छ, नाम चाहिँ काट्न सकिन्छ है, यो चाहिँ यो कारणले भएन भनेर ल्याउने प्रक्रिया छ, नेताहरूले ल्याउनु होला, हामीसँग सल्लाह होला, नाम त काटेर सकिन्छ नि। त्यो भएको हुनाले मैले तपाईँहरूलाई विनम्र अनुरोध गरेँ, होइन, सबैले चाहिँ ड्रेस लाग्दाखेरि टोपी नै लगाएर आउँदाखेरि पनि एउटा राम्रो देखिन्छ।
ड्रेस सिलाउनु पऱ्यो साथी सबैले।
टोपी लाउनु नलाउने साथीहरूले ड्रेसमा निलो ड्रेसमा आइदिनु होला। र जिल्लाका साथीहरूलाई पनि म जिल्लाको अहिले काठमाडौँ जिल्ला, ललितपुर जिल्ला हुनुहुन्छ, यहाँ रोल्पा जिल्ला, भक्तपुर जिल्ला, यहाँ चाहिँ अघि डोल्पा जिल्लाको साथीहरू अध्यक्षज्यू पनि आउनुभएको थियो। यहाँ चाहिँ डोल्पा जिल्लाको अध्यक्षज्यू, अब यसै गरी यहाँ चाहिँ सिन्धुपाल्चोक जिल्लाको अध्यक्षज्यूहरूले यो चाहिँ तपाईँहरूले कार्यक्रम गर्दाखेरि यो चाहिँ विनम्र हुन्छ, आफ्नो साथीहरूलाई भनिदिनुहुन्छ भन्ने चाहिँ निलो ड्रेसको चाहिँ विषयमा चाहिँ भनिदिनुहुन्छ भन्ने म अनुरोध पनि गर्छु। र म चाहिँ रोल्पा जिल्लाका अध्यक्षज्यूलाई के भन्छु, तपाईँको साथमा हामी छौँ, जहिले पनि छौँ, तपाईँ कार्यक्रम गर्नुहोला, अगाडि बढ्नुहोला। तपाईँलाई समस्या छन् हामीले भनेछ, अघि हाम्रो यहाँ तिनजना सल्लाह भइसक्यो, विद्वानजी पनि यसमा सहमति हुनुहुन्छ। तपाईँले चिठी लिनुहोला खान प्रसादजीसँग, तपाईँलाई दिने के हो भने अध्यक्षहरूले तपाईँलाई दिने, तपाईँ कावा अध्यक्ष हुनुहुन्छ, सम्पूर्ण अधिकार प्रयोग गर्ने गरेर कार्यवाहक अध्यक्षको हैसियतले सम्पूर्ण अधिकार प्रयोग गर्ने गरेर तपाईँले चिठी
अध्यक्षको सम्पूर्ण अधिकार प्रयोग गर्ने गरी कार्यवाहक
सम्पूर्ण अधिकार प्रयोग गर्ने गरेर, हामीलाई त्यो अधिकार छैन कि हामीले चाहिँ कावा अध्यक्षलाई अध्यक्ष दिने अधिकार भएन। हामीले चाहिँ तपाईँ कावा अध्यक्ष हुनुहुन्छ, तपाईँले 2 वर्षदेखि कार्यक्रम गर्नुभयो, कार्यक्रममा अगाडि बढ्नुभयो र केन्द्रीय समितिबाट तपाईँलाई सम्पूर्ण अधिकार प्राप्त अध्यक्षको रूपमा, कावा अध्यक्षको रूपमा तपाईँलाई दिन्छु। भोलिका दिनदेखि तपाईँ जिल्ला फर्किनुहोला, केन्द्रीय समिति केन्द्रीय कार्यालयबाट चिठी लिनुहोला र जिल्ला फर्केर आफ्ना उपसभापति, सचिव के के छैनन्, नगरहरू के के छैनन् त्यो गठन गर्नुहोला। म तपाईँलाई विनम्र अनुरोध पनि गर्छु। र साथीहरू मेहनत गर्नुभएको छ, तपाईँहरूले अबको दिन कठिन छ, चुनौतीपूर्ण छ। कम्युनिस्ट राजा फ्याल्न सजिलो थियो, राणा फ्याल्न सजिलो थियो, किन राजा र राणाको साथमा प्रहरी र सैनिक मात्रै थिए। तर यो सरकारसँग आज नेपाल तरुण दल भनेको जस्तो युवा सङ्घ छ, नेपाल विद्यार्थी सङ्घ भनेको जस्तो अखिल क्रान्तिकारी अखिल छ, यसै गरी सबै वडा इकाइमा उसको सङ्गठन छ। हामीले त्यहाँ त्यहाँ जुझ्नुपर्ने छ। त्यो भएको हुनाले हामीले भिडन्तै गर्नुपर्ने छ। गाह्रो छ, कठिन छ, चुनौती छ। यही चुनौतीमा हामीले काम गर्न सक्यौँ, हामीले आफ्नो सङ्गठन मजबुत गर्दै गर्दै अगाडि बढ्न सक्यौँ भने हाम्रो सफलता हुनेछ। यो सरकारलाई निश्चित पार्न सकिन्छ र भोलिका दिनमा हामी पूर्ण प्रजातन्त्र ल्याउन सक्छौँ। अब यो देशमा कम्युनिस्ट चाहिँदैन भन्ने जनतामा महसुस भइसकेको छ। त्यो।
त्यो महसुस हामीले गराउनु पनि पर्छ। महसुसलाई अझ त्यो सडकसम्म आउने वातावरण हामीले तयार गर्नुपर्छ। हामीले भनेकै छौँ, अबका एक महिना डेढ महिनामा हामी चाहिँ काठमाडौँमा ठुलो एउटा चाहिँ सभा गर्छौँ, ठुलो परेड खेलाउँछौँ। हामीले सके त मैले धेरै नेताहरूसँग कुरा गरेँ, नेताहरूसँग अब के छ त कार्यक्रम भन्नुभयो सोद्धाखेरि 1 लाख हामी सडकमा उतार्छौँ भन्दाखेरि हाँस्नु भएको छ। ठिकै छ, त्यो हाँसोलाई हामी चाहिँ अझ हाँसोमै बदल्छौँ, किन 1 लाख भनेको जनआन्दोलनमा आउने पनि 1 लाख थिए भन्नुहुन्छ। त्यो भएको हुनाले हामीलाई धेरै चुनौती, 1 लाख जनतालाई सडकमा ल्याउने भने धेरै चुनौती हो नि त। त्यो चुनौती हामी सामना गर्न तयार छौँ। हामी काठमाडौँमा तरुण साथीहरूको एउटा भव्य र सभ्य एउटा चाहिँ परेड, निलो ड्रेसमै चाहिँ परेड खेलाउने हामीले सपना देखेका छौँ। त्यो सपना हामी पुरा गर्छौँ। 1 लाखै हामी चाहिँ ल्याउँछौँ। र आगामी दिनमा तपाईँहरूको माझमा हामीले धेरै अगाडि घोषणा गरेको हो, महासमितिको बेलामै मैले घोषणा गरेको हो, उद्यमशीलता कार्यक्रम हामी ल्याउँदैछौँ। टेक्निकल्ली कुरा मिलिरहेको छैन, उद्यमशीलता ल्याउने कार्यक्रममा टेक्निकल्ली केही कुराहरू बाजिएका छन्, कसरी ल्याउने भन्ने कुरामा हामी छलफलमा छौँ। त्यो उद्यमशीलता कार्यक्रम हामी चाँडोभन्दा चाँडो सातै प्रदेशमा, काठमाडौँमा पहिलो उद्घाटन गरेर सातै प्रदेशमा चाहिँ हामी चाहिँ उद्यमशीलता कार्यक्रम चाहिँ प्रदेशवाइज हामी लग्छौँ। र प्रदेशपछि चाहिँ हामीले सक्यौँ भने, सकिन्छ कि सकिन्न भोलिका दिनले थाहा हुन्छ, सक्यौँ भने हामी 77 जिल्लामा चाहिँ त्यो उद्यमशीलता प्रोग्राम चाहिँ केन्द्रबाटै नै हामी 77 जिल्लामा पनि हामी लग्ने चाहना छ। पहिला 7 प्रदेशमै हेरौँ भनेको छौँ। 7 प्रदेशमा गर्दाखेरि पनि हामी चाहिँ हिजोका दिनमा गरेका जिल्लाहरूले गरेका जुन चाहिँ जस्तै हामीले चाहिँ हिजोको दिनमा झापामा कार्यक्रम गऱ्यौँ, त्यसपछि विराटनगरमा गऱ्यौँ। अब त्यो चाहिँ होइन, अब पहाडी क्षेत्रलाई हेरेर चाहिँ हामी उद्यमशीलता कार्यक्रम गर्छौँ। सातै प्रदेशमा चाहिँ पहाडी क्षेत्र विकट ठाउँमा चाहिँ हामी लगेर चाहिँ उद्यमशीलता प्रोग्राम चाहिँ हामी गर्दैछौँ। त्यो उद्यमशीलता प्रोग्राममा चाहिँ ती नै रोजगारमूलक कार्यक्रम हुनेछ र रोजगार दिन सक्ने त्यही कुरा मिलिरहेछन्। रोजगार दिन सक्ने कि नसक्ने भन्ने कुरामै हाम्रो चाहिँ अल्झिरहेको छ। रोजगार दिन अहिले सकिन्न कि भन्ने उहाँहरूको कुरा छ, होइन, हामीलाई चाहिँ तुरुन्त रोजगार पनि त्यहाँ दिन सक्ने चाहिँ हामीलाई कार्यक्रम चाहियो भनेको हुनाले अहिले टेक्निकल्ली अहिले कुरा नमिलेको हुनाले हामीले चाहिँ 2-4 दिनमा हामी अब हप्ता दिन 10 दिनमा चाहिँ हामी तपाईँहरूको माझमा त्यो उद्यमशीलता कार्यक्रम रोजगारमूलक चाहिँ कार्यक्रम तपाईँहरूको माझमा घोषणा गर्छौँ। र प्रजातन्त्रको दिनमा म ती शहीदहरूलाई सम्झिन चाहन्छु, ती नेताहरूलाई सम्झिन चाहन्छु जसले चाहिँ यो देशको हाम्रो हक हितको लागि यो देशलाई अगाडि बढाउन, यो देशलाई समृद्ध बनाउन, धनी बनाउन, सब जाति जात जाति भाषा भाषीलाई अधिकार दिन चाहिँ उहाँहरू शहीद हुनुभयो। त्यसको लागि म हृदयदेखि नै श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र साथीहरूलाई चाहिँ आगामी दिनमा चाहिँ चुनौती छ र सम्भावना पनि छ, यहीँबाट नेता निक्लिने हुन्, यहीँबाट नेता चाहिँ बन्ने हो भन्ने म तपाईँहरूको माझमा भन्न पनि चाहन्छु। हामीले सानो कार्यक्रम गरेको हो, यो सानो कार्यक्रममा पनि तपाईँहरू आइदिनु भयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद, केन्द्रीय समितिको तर्फबाट धन्यवाद दिँदै म यस मञ्चबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल, जय तरुण।